सम्पूर्णमा नमस्कार। आजको यस भिडियोमा प्याजको बारेमा हामी कुराकानी गर्नेछौँ। यदि दैनिक काँचो प्याजको सेवन गर्दै हुनुहुन्छ भने भिडियो अवश्य हेर्नुहोला। यो भिडियोमा काँचो प्याजले हामीलाई कुन कुन बिमारीबाट बचाउँछ, कुन कुन स्वास्थ्य लाभ प्रदान गर्ने गर्छ, साथै कति मात्रामा काँचो प्याजको सेवन हाम्रो लागि फाइदाजनक मानिन्छ, कति बेला यसको सेवन अत्यन्त लाभदायक मानिन्छ, कस्तो किसिमको व्यक्तिलाई कस्तो अवस्थामा काँचो प्याजको सेवन गर्नु हुँदैन, भिडियोमा हामी डिटेलमा कुराकानी गर्नेछौँ। भिडियो अत्यन्त जानकारीमूलक छ, यसलाई पुरै हेर्नुहोला। च्यानलमा यदि नयाँ हुनुहुन्छ र मलाई सहयोग गर्न चाहनुहुन्छ भने यो च्यानललाई सब्स्क्राइब गरिदिनुहोला। काँचो प्याजमा मुख्य दुईवटा तत्त्व रहेको हुन्छ। सबभन्दा पहिलो यसमा एउटा पावरफुल एन्टिअक्सिडेन्ट रहेको हुन्छ जसलाई कर्सेटिन भन्ने गरिन्छ। दोस्रो यसमा एउटा सल्फरको कम्पाउन्ड रहेको हुन्छ। यही दुईटा तत्त्वको कारण प्याजको जुन महत्त्व हुन्छ त्यो अत्यधिक हुने गर्छ। जब हामी नियमित रूपमा काँचो प्याजको सेवन गर्छौँ, सबभन्दा पहिले यसले हाम्रो मुटुलाई निरोगी र स्वस्थ राख्न मद्दत पुर्याउँछ। काँचो प्याजमा रहेको कर्सेटिन र सल्फर कम्पाउन्डले हाम्रो मुटुको जुन भित्री भाग छ जसलाई इन्डोथेलियम भनिन्छ त्यसलाई स्वस्थ राख्न मद्दत पुर्याउँछ। त्यसमा रहेको सुजन इन्फ्लामेसनलाई कम गर्न मद्दत पुर्याउँछ। साथै यसले रगतभित्र कोलेस्ट्रोलको मात्रालाई नियन्त्रण अवस्थामा राख्न मद्दत पुर्याउँछ। हाम्रो ब्लड प्रेसरलाई नियन्त्रण अवस्थामा राख्न मद्दत पुर्याउँछ, जसको कारणले हाम्रो मुटु निरोगी र स्वस्थ रहने गर्छ। यदि मुटुलाई सधैँभरि निरोगी र स्वस्थ राखिरहन चाहनुहुन्छ भने आफ्नो खानामा दैनिक काँचो प्याज सामेल गर्नुहोला, यसको नियमित रूपमा सेवन गर्नुहोला। काँचो प्याजमा एन्टी क्यान्सर प्रोपर्टी भरपूर मात्रामा रहेको हुन्छ। यदि काँचो प्याज हामी नियमित रूपमा सेवन गर्यौं भने यसले हाम्रो शरीरलाई विभिन्न किसिमको क्यान्सरको जोखिमबाट बचाउन मद्दत पुर्याउँछ। त्यसकारण क्यान्सरको जोखिमबाट बचिरहन चाहनुहुन्छ भने दैनिक रूपमा काँचो प्याजको सेवन गरिराख्नुहोला। नियमित रूपमा काँचो प्याजको हामी सेवन गर्यौं भने यसले हाम्रो शरीरलाई डायबिटिजको जोखिमबाट बचाउन मद्दत पुर्याउँछ। काँचो प्याजमा रहेको कर्सेटिन र सल्फर कम्पाउन्डले इन्सुलिनको सेन्सिटिभिटीमा धेरै मात्रामा सुधार ल्याउँछ, जसको फलस्वरूप रगतभित्र ग्लुकोज नियन्त्रण अवस्थामा रहने गर्छ। साथै काँचो प्याजमा रहेको फाइबरले खानामा रहेको स्टार्चको जुन पाचन छ त्यसलाई स्लो गरिदिन्छ। फलस्वरूप रगतभित्र ग्लुकोज ह्वात्तै बढ्न पाउँदैन। यसरी यो दुई तरिकाले रगतभित्र ग्लुकोजको मात्रालाई नियन्त्रण गर्न हामीलाई मद्दत पुर्याइरहेको हुन्छ। त्यसकारण जब हामी नियमित रूपमा काँचो प्याजको सेवन गर्छौं यसले हाम्रो शरीरलाई डायबिटिजको जोखिमबाट बचाउन मद्दत पुर्याउँछ। यदि डायबिटिज भइसकेको छ र त्यस्तो अवस्थामा हामी नियमित रूपमा यसको सेवन गरिरहेका छौं भने यसले रगतभित्र ग्लुकोजको मात्रालाई नियन्त्रण गर्न हामीले धेरै हदसम्म मद्दत पुर्याउँछ। काँचो प्याजलाई हाम्रो स्नायु प्रणालीको लागि अत्यन्त लाभदायक मानिन्छ। नियमित रूपमा काँचो प्याजको सेवन गर्नुभयो भने शरीरका सम्पूर्ण स्नायु प्रणाली यानि कि नर्भस सिस्टमलाई यसले स्वस्थ राख्न मद्दत पुर्याउँछ। काँचो प्याजमा ट्रिप्टोफन नामको तत्त्व रहेको हुन्छ जसले हाम्रो मानसिक तनावलाई कम गर्न मद्दत पुर्याउँछ। फलस्वरूप हाम्रो चिन्ता तनाव कम हुने गर्छ र हाम्रो निद्रा मिठो हुने गर्छ। यदि अनिद्राको समस्या भइरहेको छ भने त्यस्तो अवस्थामा साँझको टाइममा अनिवार्य काँचो प्याजको सेवन गर्नुहोला। यसले निद्रालाई मिठो बनाउन धेरै हदसम्म सहयोग पुर्याउने कार्य गर्छ। काँचो प्याजमा एन्टिब्याक्टेरियल र एन्टिभाइरल प्रोपर्टी प्रचुर मात्रामा रहेको हुन्छ, जसको कारणले जब हामी काँचो प्याज नियमित रूपमा सेवन गर्छौं यसले हाम्रो शरीरलाई विभिन्न किसिमको ब्याक्टेरियल इन्फेक्सन र विभिन्न किसिमको भाइरल इन्फेक्सनको जोखिमबाट बचाउन मद्दत पुर्याउने कार्य गर्छ। त्यसकारण यदि ब्याक्टेरियल र भाइरसको संक्रमणको जोखिमबाट बचिरहन चाहनुहुन्छ भने नियमित रूपमा काँचो प्याजको सेवन गरिराख्नुहोला। काँचो प्याजको सेवनले एलर्जीको जोखिमलाई कम गर्न मद्दत पुर्याउँछ। यानि कि यदि पटक पटक हामीलाई एलर्जी भइरहेको छ, घाँटी खसखस भइरहेको छ, नाकबाट पानी आइरहेको छ, आछ्युको समस्या भइरहेको छ भने बुझ्नुहोला एलर्जीको मात्रा बढिरहेको छ। यस्तो अवस्थामा काँचो प्याजको यदि हामी नियमित रूपमा सेवन गर्यौं भने यसले हाम्रो एलर्जीलाई कम गर्न, त्यसलाई नियन्त्रण अवस्थामा ल्याउन हामीले धेरै हदसम्म सहयोग पुर्याउने कार्य गर्छ। त्यसकारण नियमित रूपमा सेवन गरेर आफ्नो शरीरलाई एलर्जीको जोखिमबाट बचाउन मद्दत प्राप्त गर्नुहोला। काँचो प्याजमा रहेको पावरफुल एन्टिअक्सिडेन्टले हाम्रो शरीरका सम्पूर्ण कोषहरूलाई फ्री रेडिकल्सका कारण उत्पन्न हुने जुन समस्या छ त्यसबाट बचाउन मद्दत पुर्याउँछ। यानि कि हाम्रो कोषहरूलाई ड्यामेज हुनबाट बचाउन हामीलाई धेरै हदसम्म सहयोग पुर्याउने कार्य गर्छ, जसको कारणले हाम्रो शरीरमा दीर्घ रोग उत्पन्न हुन पाउँदैन। यदि गम्भीर बिमारीको जोखिमबाट बचिरहन चाहनुहुन्छ भने नियमित रूपमा काँचो प्याजको सेवन गरिराख्नुहोला। काँचो प्याजलाई हाडको लागि राम्रो मानिन्छ। यदि नियमित रूपमा हामी काँचो प्याजको सेवन गर्यौं भने यसले हाम्रो शरीरका सम्पूर्ण हाडहरूलाई स्वस्थ राख्न, तन्दुरुस्त राख्न, मजबुत बनाइराख्न हामीलाई मद्दत पुर्याउने कार्य गर्छ। त्यसकारण काँचो प्याज नियमित रूपमा सेवन गरेर यी सम्पूर्ण स्वास्थ्य लाभ प्राप्त गर्नुहोला। हामी जान्नेछौँ कि कति मात्रामा दैनिक काँचो प्याजको सेवन हाम्रो लागि स्वस्थकर मानिन्छ। दैनिक यदि एउटा मिडियम साइजको काँचो प्याज हामी सेवन गर्यौं भने यो हाम्रो लागि अत्यन्त स्वस्थकर मानिन्छ। अब हामी जान्नेछौँ कि कस्तो व्यक्तिले काँचो प्याजको सेवन गर्नु हुँदैन, कस्तो अवस्थामा काँचो प्याजको सेवन गर्नु हुँदैन। यदि काँचो प्याजको सेवन गर्दा एलर्जी भइरहेछ भने त्यस्तो अवस्थामा काँचो प्याजको सेवनलाई तुरन्त बन्द गरिदिनुपर्छ। साथै यदि पेट सम्बन्धी कुनै समस्या छ, जस्तै पेट अत्यन्त खराब छ, पखाला लागिरहेको छ, खानाको पाचनमा समस्या भइरहेको छ भने यस्तो अवस्थामा प्याजको सेवनबाट जोगिनुपर्छ। किनभने यस्तो अवस्थामा यदि काँचो प्याजको सेवन गर्यौं भने यसले त्यो समस्यालाई बढाउन सहयोग पुर्याउन सक्छ। त्यसकारण यस्तो अवस्थामा काँचो प्याजको सेवनबाट जोगिनु होला। साथै यदि कुनै गम्भीर बिमारीबाट पीडित हुनुहुन्छ अथवा गम्भीर बिमारीको औषधिको सेवन गर्दै हुनुहुन्छ भने त्यस्तो अवस्थामा पनि काँचो प्याजको सेवनबाट जोगिनु होला। यदि गर्नु पर्यो भने आफ्नो चिकित्सकको सल्लाह अनुसार मात्र गर्नुहोला। आशा गरेको छु यो भिडियोले पक्कै पनि धेरै हदसम्म लाभ पुर्याउनेछ। यदि भिडियो राम्रो लागेको छ भने यसलाई लाइक गर्नुहोला, धेरैजनाको बीचमा यसलाई सेयर गरिदिनु होला। धेरै धेरै धन्यवाद। नमस्कार।